सरकारले बिमस्टेक शिखर सम्मेलनबारे संघीय संसदलाई जानकारी गराएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबारको प्रतिनिधि सभा बैठकमा समय मागेर बोल्दै बिमस्टेक शिखर सम्मेलनबारे सदनलाई जानकारी गराउनु भएको हो। नेपाल आयोजक भएर आयोजना गरिएको बहुपक्षीय आर्थिक प्राविधिक सहयोगका लागि बङ्गाल खाडीको प्रयास बिमस्टेक शिखर सम्मेलनको मुख्य बैठक आगामी बिहिबार 14 र शुक्रबार 15 गते काठमाडौँमा हुँदैछ। बैठकको तयारी स्वरूप मंगलबार परराष्ट्र सचिव स्तरीय बैठक बसेको छ। प्रधानमन्त्री ओलीले शिखर सम्मेलनका प्राथमिकता र सम्मेलनमा सहभागी हुन आउने राष्ट्र प्रमुख र सरकार प्रमुखका अन्य कार्यक्रमबारे पनि सदनलाई जानकारी गराउनुभयो। यसपटक बिमस्टेकले आफ्ना प्राथमिकताका 14वटा र थप गरेर 16वटा क्षेत्र निर्धारण गरेको उहाँले जानकारी दिनुभयो। उहाँले सङ्गठनको रूपमा सङ्गठन भन्दा पनि क्षेत्रीय विकासका लागि क्षेत्रीय सहयोग र पारस्परिकताका लागि प्रभावकारी सङ्गठनका रूपमा लैजाने उद्देश्यले 2014मा ढाकामा सचिवालय स्थापना गरिएको उल्लेख गर्नुभयो। बिमस्टेकको प्राथमिकतामा ब्लू इकोनोमी र माउन्टेन इकोनोमी दुई क्षेत्र थप गरिएको भन्दै उहाँले नेपालले गरिबी निवारणको मुद्दाको नेतृत्व गरिरहेको बताउनुभयो। भारतले 4, थाइल्यान्डले 3, बङ्गलादेश र म्यानमारले दुई दुईवटा र श्रीलङ्का, भुटान र नेपालले एक एकवटा क्षेत्रको नेतृत्व गरेको उहाँले स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले व्यापार, कनेक्टिभिटी, सङ्गठित अपराध विरुद्धको अभियान, वातावरण जस्ता क्षेत्रलाई चौथो शिखर सम्मेलनले विशेष प्राथमिकता दिएको र यी विषयलाई प्रभावकारी कार्यान्वयन गर्न सक्रिय तथा प्रभावकारी सचिवालयको अपेक्षा गरिएको बताउनुभयो। उहाँले शिखर सम्मेलनमा बिमस्टेकको बडापत्र निर्माण प्रक्रिया पनि अघि बढाइने बताउनुभयो। श्रीलङ्का र म्यानमारका राष्ट्रपतिले नेपालको औपचारिक सद्भाव भ्रमण गर्ने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सम्मेलनपछि द्विपक्षीय साझेदारीका कार्यक्रममा पनि सहभागी हुने कार्यक्रम रहेको उहाँले जानकारी गराउनुभयो। शिखर सम्मेलनमा सहभागी राष्ट्र प्रमुख र सरकार प्रमुखले राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटघाटको कार्यक्रम पनि राखिएको उहाँले जानकारी गराउनुभयो। प्रधानमन्त्री ओलीले शिखर सम्मेलन गरिबी निवारणलाई मुख्य विषय बनाउँदै कनेक्टिभिटी लगायतका विषयमा साझेदारी र सहकार्यलाई अघि बढाउने विषयमा महत्त्वपूर्ण हुने विश्वास लिएको बताउनुभयो। नेपाल, भारत, बङ्गलादेश, भुटान, म्यानमार, श्रीलङ्का र थाइल्यान्ड सम्मिलित भएर 1997मा सुरु गरिएको यो सङ्गठनको अध्यक्ष राष्ट्रको हैसियतले नेपालले शिखर सम्मेलनको आयोजना गरेको हो। शिखर सम्मेलन दुई दुई वर्षमा हुनुपर्ने भए पनि 20 वर्षको अवधिमा यो चौथो शिखर सम्मेलन भएको छ। चौथो शिखर सम्मेलनपछि नेपालले श्रीलङ्कालाई बिमस्टेकको अध्यक्षता हस्तान्तरण गर्नेछ। बिमस्टेकको पहिलो सम्मेलन सन् 1997मा थाइल्यान्डमा भएको थियो। सन् 2008मा भारतमा दोस्रो र 2014मा म्यानमारमा तेस्रो शिखर सम्मेलन आयोजना भएको थियो।